हजुर, सधैँ चाहिँ आज पनि मैले एउटा खाजाको लागि नयाँ रेसिपी लिएर आएको छु र आज म बनाउन गइरहेको छु मसरुमको छोइला। नाम त सुन्नुभएको होला मसरुमको छोइला। यो एकदमै मिठो हुन्छ, मैले धेरै पटक ट्राई गरिसकेको छु र आज तपाईँहरूको लागि एउटा मसरुमको छोइला खाजाको रूपमा बनाएर देखाइदिउँ भनेर यो भिडियो बनाउन गइरहेको छु। अन्तिमसम्म हेरिदिनु होला र राम्रो लाग्यो भने तपाईँहरू पनि घरमा आफूले ट्राई गर्न सक्नुहुन्छ। हेर्नुहोस् र मलाई बनाइसकेपछि त्यसको स्वाद कस्तो भयो मलाई पनि कमेन्ट्स गरेर पठाइदिनु होला एकचोटि। यसको लागि मैले लिएको छु आधा किलो मसरुम। मसरुम चाहिँ यो पङ्खा मसरुमवाला लिनु होला है। यस्तो नाम मलाई इङ्ग्लिस त आउँदैन, यसको के नाम हो गुगलमा सर्च गर्नु, मलाई पनि बताउनु होला है। यो पङ्खे मसरुम आधा किलो जति है। अनि त्यसपछि गोलभेडा यसरी आधा पिस यस्तो आधा काटेको, यो किन काटेको म तपाईँलाई अहिले पछि बताउँछु है। यो तपाईँको 6-7 वटा जति लिनु होला यो आधा किलो मसरुमको लागि, 7वटा जति गोलभेडाको साइज हेरेर है। मैले ठिक्क साइजको लिएको छु, यत्रो यत्रो साइजको गोलभेडा 7वटा जति लिँदा हुन्छ। यो दुई पिस दुई चिरा गर्नु होला। मैले लिएको छु 7-8वटा लसुन र अलिकति अदुवा लिएको छु। लसुन र अदुवा एकै ठाउँमा राखिदिएको छु, यो हामीलाई चाहिन्छ। त्यसपछि लिएको छु मैले 5वटा सुकेको रातो खुर्सानी है। अब यो स्वाद अनुसार है, तपाईँको आफ्नो स्वाद अनुसार कतिको पिरो खान सक्नुहुन्छ त्यस हिसाबले बढाउनु पनि सक्नुहुन्छ, घटाउनु पनि सक्नुहुन्छ, यो तपाईँमा डिपेन्ड। त्यसपछि लिएको छु मैले अलिकति कर्नफ्लावर है, यो कर्नफ्लावर हामीलाई चाहिन्छ यसको लागि। र त्यसै गरी मैले लिएको छु यो मैदा। मैदा मैले 200 ग्राम जति मैदा लिएको छु है। यो मैदा पनि हामीलाई आवश्यक पर्ने चिज हो। अब सबभन्दा पहिला हामी के गरौँ भने यो पिठो र कर्नफ्लावरलाई एक ठाउँमा मिक्स गरौँ है। कर्नफ्लावर र यो फ्लावर हुन्छ नि, त्यो दुइटालाई एक ठाउँमा मिक्स गरौँ। यसरी मिक्स गरिसकेपछि यसलाई अलिकति यसरी चलाएर मिक्स गरिदिउँ। यो मिक्स भयो है। अब यो मैदालाई हामी यो मसरुममा भिजाउनु मसरुममा मिसाउनु पर्छ। यसलाई तपाईँले बिस्तारै यसरी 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 गरेर छर्नु भए पनि हुन्छ है। एकैचोटि नगर्नु होला, अलिअलि गर्नु होला। अनि यसरी मिसाउँदै जानुभयो हुन्छ। सबै मसरुमको प्रत्येक पार्टमा यो पिठोले छोपिएको हुनुपर्छ, मैदा लागेको हुनुपर्छ। पुगेन भने फेरि थप्नुहोस्, तर चलाउँदाखेरि एकदम स्मुथली राम्रोसँग, किनभने यो एकदम सेन्सिटिभ छ, मसरुम एकदम नरम छ, फुट्ने भाँचिने डर हुन्छ। बिस्तारै यसलाई सबैमा लगाउनु होला। यसरी च्याउलाई मैदामा हामीले मिक्स गरिसकेपछि यसरी हेर्नु सक्नुहुन्छ तपाईँ है। यसरी पुरा मसरुममा लाग्ने गरेर मैदामा मिक्स गरिसकेपछि हामी यसलाई डिप फ्राई गर्छौँ। डिप फ्राई गर्नको लागि एउटा फ्राई प्यानमा मैले तेल हाल्दैछु। अब चाहिँ हाम्रो तेल तातिसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यसरी छामेर पनि हेर्न सक्नुहुन्छ तेल तातिएको र नतातिएको। अब म फ्राई गर्दैछु। यसरी डिप फ्राई गर्नुहोला। यतिसम्म राख्न सक्नुहुन्छ। मेरो फ्राई प्यानमा यति नै क्यापेसिटी छ। तपाईँको आफ्नो घरको फ्राई प्यानको क्यापेसिटी हेरेर त्यही अनुसारले फ्राई गर्न सक्नुहुन्छ। ठुलो फ्राई प्यान छ भने सबै एकैचोटि हाल्न पनि सक्नुहुन्छ, सानो छ भने हेरेर गर्नुहोला अन्दाजले। हामीलाई फ्राई पुगिसकेको जस्तो छ, फ्राई भइसकेको जस्तो छ यो। अब यसरी यसलाई निकाल्नु होला। अब यसरी मैले सबै मसरुमहरू फ्राई गरेर निकालिसकेको छु। अब जुन बचेको मसरुम फ्राई गरेर बचेको तेल छ, त्यही तेलमा तपाईँले हेरेर कति बचेको छ हैन निकालेर अब अलिकति तल यो खुर्सानी लसुनहरू फ्राई गर्नको लागि राखेर तपाईँले तेल त्यति राख्न सक्नुहुन्छ त्यसमा। यसमा म यो खुर्सानी फ्राई गर्दैछु। खुर्सानी, अदुवा, लसुन एकैचोटि फ्राई गर्नुभयो हुन्छ। यो खुर्सानी चाहिँ फ्राई भइसक्यो, म यसलाई चाहिँ निकाल्न गइरहेको छु। अदुवा र लसुनलाई एकछिन अरू फ्राई गर्नुहोला। यो पनि भयो हाम्रो। अब यसलाई पनि म निकाल्छु। अब यही तेलमा, फेरि बचेको तेलमा तपाईँ यो गोलभेडालाई जुन मैले पहिला काटेर राखेको थिएँ यसरी हाफ हाफ पिस, यसलाई तपाईँ फ्राई गरिदिनुहोस्। यो फ्राई गर्नुभयो भने स्वादमा पनि राम्रो हुन्छ र तपाईँले यसको बोक्रा निकाल्नलाई पनि सजिलो हुन्छ पछि यो गोलभेडाको। ल, हाम्रो गोलभेडा पनि अब तयार भयो फ्राई गरेर। यसलाई यहाँ राखिदिउँ। अब यसपछि यो गोलभेडाको हामीले एक एक गरेर यसरी बोक्रा निकाल्न सक्छौँ। यसरी स्पुन र नाइफको सहायताले जसरी तपाईँलाई सजिलो हुन्छ यसरी यसको बोक्रा निकाल्नु होला। हाम्रो गोलभेडा रेडी भइसकेको छ पाकेर, हामीले बोक्रा पनि निकाल्यौँ यसको सबै है। अब यसको निकालिसकेपछि अब यसलाई चाहिँ तपाईँले खलमा पिन्नुभयो भने चाहिँ धेरै राम्रो, धेरै स्वादिष्ट, हाम्रो ट्रेडिसनल पुरानो कल्चर, पुरानो स्टाइल हो है। ब्लेन्डरमा पनि तपाईँले गर्न सक्नुहुन्छ, मिक्सर ब्लेन्डरमा। त्यसमा गरेको स्वाद र अब हाम्रो खलमा पिनेको स्वाद अभियसली तपाईँलाई थाहा छँदैछ कतिको फरक हुन्छ भन्ने कुरा। त्यस कारण म चाहिँ यहाँ खलमा पिन्न गइरहेको छु। यसरी खुर्सानी, अदुवा, लसुन अघिको सबै यसरी पिन्ने। यसमा स्वाद अनुसारको तपाईँले नुन हाल्नुहोला। मैले सुरुमा तपाईँलाई नुन देखाउन बिर्सेँ। अब स्वाद अनुसारको आफ्नो हेरेर नुन हाल्नुहोला। र मैले अर्को पनि एउटा चिज बिर्सेको छु, त्यो हो टिमुर। टिमुर पनि हाल्नुपर्छ यसमा है। यो चाहिँ मैले अघि देखाउन बिर्सेँ यो कुरा पनि तपाईँलाई। टिमुर पनि यसरी यो खलमा सँगसँगै पिन्नुहोला। मैले यसलाई यतिको पिनिसकेको छु। यसपछि तपाईँले बिस्तारै बिस्तारै अलिअलि गरेर गोलभेडा हाल्दै पिन्दै जान सक्नुहुन्छ यसरी। अब यो पिसिसकेपछि यसलाई तपाईँ यो सबै मसरुममा मिसाइदिनु होला। यसरी मसरुममा मिसाएर यसलाई फेरि हामीले झान्नुपर्छ। बेसार र मेथीले, तेल बेसार मेथीले यसलाई झान्नुपर्छ। अनि त्यसपछि राम्रोसँग चलाएर मिक्स गर्नुपर्छ। अनि यसरी मिक्स गरेपछि तयार हुन्छ। ल, अब यो च्याउलाई म झान्न गइरहेको छु। अलिकति तोरीको तेल युज गर्नुहोला, तोरीको तेल।
राम्रो हुन्छ। यति तोरीको तेल युज गर्नुहोला। तोरीको तेलमा झान्दाखेरि स्वाद मिठो हुन्छ। तेल तातिसक्यो हाम्रो। मैले अलिकति मेथी लिँदैछु, यति मेथी झान्दैछु यसमा। मेथी कालो कालो हुन लागिसकेपछि तपाईँले बेसार हाल्नुहोला। पहिले बेसार नहाल्नुहोस्, बेसार पहिले हाल्यो भने यो बेसार डढ्छ छिटो। मेथी हाम्रो तयार भइसकेको छ। अब बेसार हालेर अब यसमाथि यसरी झानिदिनु होला। यसरी झानिसकेपछि तपाईँहरू यसलाई राम्रोसँग मिक्स गर्नुहोला। यसरी राम्रोसँग मुछ्नुहोस्। यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ कस्तो राम्रो कलर आउँदैछ यसमा र बास्ना पनि मिठो आउँदैछ, खाउँ खाउँ लाग्दो। यसरी हाम्रो मसरुमको छोइला तयार भयो। अब यसलाई तपाईँले धनियाँको टपिङ दिएर प्लेटमा सजाउन सक्नुहुन्छ, बाउलमा प्लेटमा सजाएर खान सक्नुहुन्छ। Thank you for watching.